आजको यस भिडियोमा फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स च्याप्टरको हामीले प्रब्लम लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। यो भिडियोमा चाहिँ हामी पार्ट 3 को क्वेसन नम्बर 3 नै हामी गर्न गइरहेका छौँ है त। योभन्दा अगाडिको भिडियोमा मैले पार्ट 3 को 1 र 2 अपलोड गरिसकेको छु। एकचोटि त्यो भिडियो पनि राम्रोसँग चेक गर्नुहोला। अनि मैले त्यहाँ दुईवटा होमवर्क पनि दिएको थिएँ। हामीले यदि त्यो दुईवटा भिडियो हेऱ्यौँ भने जुन त्यो मैले होमवर्क दिएको थिएँ, तपाईँहरूले त्यो मजाले गर्न सक्नुहुन्छ है त। अब यो होमवर्कको क्वेसन नम्बर 2 जस्तै छ क्या, यो होमवर्कको क्वेसन नम्बर 2 जस्तै छ। त्यहाँ पनि माइनस थियो, यहाँ पनि माइनस छ। अब यो हुन त नगर्दा पनि हुन्थ्यो, तर प्र्याक्टिसको लागि चाहिँ मैले गरिदिएको है त। ल, अब हाम्रो प्रोसेस के थियो? प्रोसेस एउटै हो, गर्ने प्रोसेस एउटै हो, चाहे 2 बाई 2 अर्डरको सोधोस्, चाहे 3 बाई 3 अर्डरको सोधोस् है त, गर्ने प्रोसेस एउटै हो। हामीलाई के भनेको छ? Construct a 2 by 2 matrix whose elements aij are given by। हामीलाई दिएको थियो म्याट्रिक्सको जुन इलिमेन्टहरू हुन्छ, त्यो चाहिँ हामीलाई कुन के को फर्ममा दिएको छ त? Aij is equal to 4i plus 5j। हामीले जस्ट के गर्नु पऱ्यो? 2 बाई 2 म्याट्रिक्सको अर्डरलाई मान्नु पऱ्यो, लेट गर्नु पऱ्यो। अनि त्यो मानेको जुन म्याट्रिक्सको त्यो आई र जेको भ्यालु हुन्छ हो, त्यसलाई हामीले पुट मात्रै गर्ने, अनि भ्यालु निकालेपछि हाम्रो रिक्वायर्ड म्याट्रिक्स आइहाल्छ है त। हामीले त्यसरी नै गर्ने है। ल, अब त्यसो भने हामीले के गर्नु त? सबैभन्दा सुरुमा एउटा म्याट्रिक्स मान्नु पऱ्यो। Let A be a, ल, A be a 2 by 2 matrix, then A is equal to A11, A12, A21 अनि A22। हामीले यति यो म्याट्रिक्स मानौँ। किन यो 2 बाई 2 अर्डरकै मानेको? किनभने हामीलाई क्वेसन यहाँ के भनेको छ है? कन्स्ट्रक्ट 2 बाई 2 अर्डरकै म्याट्रिक्स भनेको छ नि त, 2 बाई 2 हो। त्यही कारणले गर्दा मैले के गरेँ? 2 बाई 2 अर्डरको म्याट्रिक्सलाई माने। अब त्यसो भने also it is given that aij भनेको हामीलाई के दिएको छ त है? 4i minus 5j है त। यो ठ्याक्कै हाम्रो अगाडिको क्वेसन नम्बर 2 को होमवर्क जस्तै छ क्या। त्यहाँ पनि माइनस थियो, यहाँ पनि माइनस छ, तर त्यहाँ चाहिँ 5को ठाउँमा 3 थियो होला सायद है। ल, यहाँ चाहिँ यो क्वेसन हामीलाई आउँछ, तर पनि मैले प्र्याक्टिसको लागि चाहिँ गरिदिएको है। ल, अब त्यसो भने हामीले के निकाल्न सक्छौँ? ल, A11 निकाल्न सक्छौँ कि सक्दैनौँ? ल, A11 भनेको 4 into 1 minus 5 into 1। यो कसरी गरेको? सायद मलाई लाग्छ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छैन है। यहाँनिर आइजे हुँदा 4i plus जे थियो भने यहाँ A11 हुँदा यो आईको ठाउँमा, यो आईको ठाउँमा 1 छ, त्यही भएर यो आईको ठाउँमा 1 लेखेँ। अनि यो जेको ठाउँमा यहाँ जे छ भने यो जेको ठाउँमा त 1 छ नि त है, भनेपछि जेको ठाउँमा के लेख्नु पऱ्यो? 1 लेख्नु पऱ्यो। भनेपछि 4 minus 5 is equal to minus 1। A11को value निकाल्यौँ। अब A12को पनि निकालौँ। Therefore A12, अब आईलाई 1ले, जेलाई 2ले। ल, त्यही गरौँ। आईलाई केले? 1ले, माइनस जेलाई 2ले, भनेपछि 4 minus 10 is equal to minus 6 हुने भयो। अब हामी त्यसै गरी के निकालौँ त? 2 1। अब यो चाहिँ आईलाई 2ले, जेलाई 1ले, ए आईलाई 2ले, आईको ठाउँमा 2 माइनस अनि जेको ठाउँमा 1 is equal to 8 minus 5 भनेको 3 आउने भयो। अब हाम्रो फेरि अर्को A22। अब यहाँ चाहिँ यसलाई, यसमा चाहिँ के गर्नु पऱ्यो? आईलाई पनि 2ले, जेलाई पनि 2ले, भनेपछि 4 into 2 minus 5 into 2 is equal to 8 minus 10 is equal to minus 2। हामीले के गऱ्यौँ त? A11, A12, A21, A22को हामीले सबैको भ्यालु निकाल्यौँ। अब यही भ्यालुलाई लगेर हामीले यही म्याट्रिक्सको यो इलिमेन्टमा, यो यसको ठाउँमा हामीले पुट गर्छौँ भने के हुन्छ? हाम्रो रिक्वायर्ड म्याट्रिक्स आउँछ। भनेपछि therefore the required matrix A is equal to A11को value कति हो? A11को भ्यालु भनेको -1 -1, A12को भ्यालु -6, अनि A21को भ्यालु 3, अनि त्यसपछि -2 आयो है त। ल, यो चाहिँ हाम्रो के हुने भयो? यो चाहिँ हाम्रो रिक्वायर्ड म्याट्रिक्स हुने भयो। क्वेसनले हामीले के भनेको थियो? कन्स्ट्रक्ट 2 बाई 2 अर्डरको म्याट्रिक्स भनेको थियो नि त। हामीले कन्स्ट्रक्ट गरिसक्यौँ। यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो। यो भिडियोमा यति नै। योभन्दा पछिको भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई गुड बाई।